जनताको पैसा खाने ठगलाई हामीले जाहेरी दिएका छौँ।
बिरौटामा हुँदै गरेको कार्यक्रममा सहभागी हुन जाँदै गर्दाखेरि सहकारी पीडितहरूले नाराबाजी गरेका थिए।
मेरो विरोध एकदम जायज छ, गर्न चाहेकोले लोकतन्त्रमा गर्न पाउँछ।
सरकारमा हुँदाखेरि जति काम गर्नुपर्ने आश जनताले गरेका थिए त्यो अनुसार भएन भन्ने गुनासो पोखरेलीको पनि छ।
किनकि तपाईँहरूले सहकारी ठग बाहेक अरू देखाउनु भएन जनतालाई।
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति यो विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिनुहुन्छ क्यामेरा पर्सन आश्विनले। दर्शक महानुभाव, हाम्रो नियमित कार्यक्रम मिसन विथ हेमराज प्रत्येक बिहिबार बेलुका हेरिराख्नु भएको छ, तर विषय र सन्दर्भ अनुसार हामी विशेष कार्यक्रम लिएर प्रस्तुत भइरहेका छौँ। यति बेला हाम्रो कार्यक्रम विश्वभर एकसाथ हेरिराख्नु भएको छ फेवा खबर मार्फत। हामीले प्रस्तुत गरेका कार्यक्रम कस्तो लाग्छ, रचनात्मक सुझाव, सल्लाह र प्रतिक्रिया यहाँले दिन सक्नुहुन्छ। र आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। हो दर्शक महानुभाव, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने पोखरा महानगरपालिका वार्ड नम्बर 17 बिरौटामा एक कार्यक्रममा सहभागी हुन पोखरा आउँछन्। उनी पोखरा आउँदैछन् भन्ने विषय थाहा पाउँछन् यहाँका सहकारी पीडितले। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदेश स्तरीय कार्यक्रममा सहभागी हुन एक पार्टी प्यालेसमा उनी प्रवेश गर्न खोज्दै गर्दा सहकारी पीडितहरूले कालो झण्डा देखाए, नाराबाजी गरे। लोकतन्त्रमा नाराबाजी गर्नु, विरोध गर्नु जनताको अधिकार हो। उनी जब हलमा प्रवेश गर्दै थिए त्यहाँ उपस्थित भएका सहकारी पीडितहरूले नारा लगाइरहेका थिए र बाक्लो सुरक्षाकर्मी परिचालन गरिएको थियो। टाइट सेक्युरिटीका बीच कार्यक्रम स्थलमा रवि लामिछाने प्रवेश गर्छन्। आजकै कार्यक्रममा त्यो विरोध भइसके पछाडि रवि लामिछानेले हामीलाई दिएको प्रतिक्रिया एक्सक्लुसिभ तपाईँ समक्ष सम्प्रेषण गर्नु छ। हो, हामीसँग कुराकानी गर्दै रवि लामिछानेले भन्नुभएको छ यो स्वाभाविक हो। हो दर्शक महानुभाव, कार्यक्रम स्थलमा रवि लामिछाने आफ्नो कार्यक्रममा सम्बोधन गरिरहेका थिए। भित्र यो थोरै क्लिप हेर्नुहोस्।
खोयाबाट सुरु भएको यो काण्ड खोयामै गएर टुङ्गिन्छ भनेर मैले त्यतिखेरै भनेको थिएँ। गलत मानिसले नेतृत्व गर्दा पीडितहरूले न्याय पाउन सकेका छैनन्। मन्त्री परिषदको बैठकमा सहकारी पीडितहरूका लागि प्रस्ताव लिएर गएर चर्चा गरेर चाँडै नै सहकारी पीडितहरूको फास्ट ट्र्याकमा समाधान गर्ने कुराको नेतृत्व गर्ने मान्छे हो रवि लामिछाने। हिजो म नेपाली नागरिकलाई नक्कली शरणार्थी बनाएर बेचेर राजनीतिमा आएको होइन, बरु बेचिएका चेलीहरूलाई यो देशमा ल्याएर राजनीतिमा आएको मान्छे हो। एक कुरा होस्।
त्यतै रासपामा नोकरी गर्नुभयो भाइ, त्यतै हाम्रा पैसाबाट तलब खानु। यो घुसपेटिया हो के मान्छे उठ्ने नेपाली घुसपेटिया।
अलि अगाडि, अलि अगाडि, अलि अगाडि, एक लाइन अलिक थोरै अगाडि। एक लाइन। यता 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 अलि यता।
उहाँहरूले राज्यलाई सेक्युरिटी दिने हो कि पब्लिकलाई होइन?
होइन, त्यस्तो
राज्यको नुन पानी खानु भयो, तपाईँले नुन पानी भर्नु भयो उहाँहरूलाई?
बोल्ने कुरा
हाम्रो होइन, हामीले नभरे नि हाम्रो पैसा छ नि त त्यहाँ।
पर्दैन, तपाईँको पैसा त असुरक्षित छ त उहाँहरू मार्फतै।
छ।
उहाँहरूले सहकारी ठगलाई सुरक्षा दिने, हामीलाई थोरै हो त यार।
सही बोल्नुभयो, एकदम सही कुरा गर्नुभयो।
यो राज्यको जति पनि बजेट छ नि, दलालहरूलाई, फटाहरूलाई, सहकारीहरूलाई सुरक्षा दिन परिचालन गरेको हाम्रो लागि थोरै हो। हामीलाई त तपाईँको चाहिँ सिबिआईका मान्छे बन्दुक ताकेर तपाईँ हान्न तयार भए। भारतको राष्ट्रपति आउँदा भन्दा बढी सुरक्षा खर्च गरेको छ आज। अनि जनताको पैसा खाने ठगलाई हामीले जाहेरी दिएका छौँ। हामी राष्ट्रिय मानव अधिकारवादी आयोगमा मेरो ज्यानको सुरक्षाको लागि मैले जाहेरी दिएको छु। गृहमन्त्रीले मलाई हान, कुमार पौडेललाई जस्तो गरेर हान भनेर कुमार पौडेललाई हानेकै स्टाइलले मलाई हान्न आए। रवि लामिछाने गृहमन्त्री भएको बेला मैले यहाँको एसपीलाई सोधेँ के हो भन्दा यहाँ हरेक युनिटहरू खटेका छन्, मेरो युनिटबाट होइन, गृह मन्त्रालय मातहतको युनिट पनि यहाँ छ, त्यो हो भने म जान्दिनँ भन्नुभएको छ एसपी साहबले। भनेपछि डाइरेक्ट गृह मन्त्रालयले मान्छे मार्न प्रयोग गर्न मिल्छ?
आजबाट मलाई यदि मारियो, गाडीले हानेर मारियो, बन्दुकले हानेर मारियो, केही गरेर मानियो मारियो भने रवि लामिछानेले मारेको ठहर्नेछ। मैले राष्ट्रिय मानव अधिकारवादी आयोगमा जाहेरी दिएको छु, यो कुरा बुझ्नु होला।
दर्शक महानुभाव, पोखरा महानगरपालिका वार्ड नम्बर 17 बिरौटाको एक पार्टी प्यालेसमा कार्यक्रम स्थलमा रवि लामिछानेले सम्बोधन गर्दै गर्दा सहकारी पीडितकै विषयमा वा सहकारीकै विषयमा कुरा गरिरहेका थिए। भित्र भने बाहिर सहकारी पीडितहरूले यसो गरिरहेका थिए। यो हेर्नुहोस्।
त्यतै रासपामा नोकरी गर्नु भाइ, त्यतै हाम्रा पैसाबाट तलब खानु। यो घुसपेटिया हो क्या, मान्छे उतै नेपाली घुसपेटिया।
अलि अगाडि त अलि अगाडि, अलि अगाडि, एक लाइन अलिक थोरै अगाडि, एक लाइन यता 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 अलि यता।
परिवार भाग्यमानी नेताका हामीले ल्याएको लोकतन्त्र, लोकतन्त्रका नाममा लुट्न पाइँदैन।
उहाँहरूले राज्यलाई सेक्युरिटी दिने हो क्या, पब्लिकलाई होइन।
हो त नि, हो।
राज्यको नुन पानी खानु भयो, तपाईँले नुन पानी भर्नु भयो उहाँहरूलाई?
हाम्रो होइन, हामीले नभरे नि हाम्रो पैसा छ नि त त्यहाँ।
पर्दैन, तपाईँको पैसा त असुरक्षित छ त उहाँहरू मार्फतै।
छ।
अनि उहाँहरूले सहकारी ठगलाई सुरक्षा दिने हामीलाई थोरै हो त यार।
सही बोल्नुभयो, हो, एकदम सही कुरा गर्नुभयो।
यो राज्यको जति पनि बजेट छ नि, दलालहरूलाई, फटाहरूलाई, सहकारीहरूलाई सुरक्षा दिन परिचालन गरेको हाम्रो लागि थोरै हो। हामीलाई त तपाईँको चाहिँ सिबिआईका मान्छे बन्दुक ताकेर तपाईँ हान्न तयार भए। भारतको राष्ट्रपति आउँदा भन्दा बढी सुरक्षा खर्च गरेको छ आज। अनि जनताको पैसा खाने ठगलाई हामीले जाहेरी दिएका छौँ। हामी राष्ट्रिय मानव अधिकारवादी आयोगमा मेरो ज्यानको सुरक्षाको लागि मैले जाहेरी दिएको छु। गृहमन्त्रीले मलाई हान, कुमार पौडेललाई जस्तो गरेर हान भनेर कुमार पौडेललाई हानेकै स्टाइलले मलाई हान्न आए। रवि लामिछाने गृहमन्त्री भएको बेला मैले यहाँको एसपीलाई सोधेँ के हो भन्दा यहाँ हरेक युनिटहरू खटेका छन्, मेरो युनिटबाट होइन, गृह मन्त्रालय मातकको युनिट पनि यहाँ छ, त्यो हो भने म जान्दिनँ भन्नुभएको छ एसपी साहबले। भनेपछि डाइरेक्ट गृह मन्त्रालयले मान्छे मार्न प्रयोग गर्न मिल्छ? आजबाट मलाई यदि मारियो, गाडीले हानेर मारियो, बन्दुकले हानेर मारियो, केही गरेर मानियो मारियो भने रवि लामिछानेले मारेको ठहर्नेछ। मैले राष्ट्रिय मानव अधिकारवादी आयोगमा जाहेरी दिएको छु, यो कुरा बुझ्नु होला।
दर्शक महानुभाव, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। एउटा विशेष प्रसङ्ग र विशेष कार्यक्रम लिएर हामी प्रस्तुत भएका छौँ। यति बेला म पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा यस अर्थ छु दर्शक महानुभाव, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व गृहमन्त्री रवि लामिछाने पोखरा आउने क्रममा सहकारी पीडितले कालो झण्डा देखाएका छन्, विरोध गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदेशको कार्यक्रममा सहभागी हुन रासोपाका सभापति रवि लामिछाने पोखरा आउनु भएको थियो। बिरौटामा हुँदै गरेको कार्यक्रममा सहभागी हुन जाँदै गर्दाखेरि सहकारी पीडितहरूले नाराबाजी गरेका थिए। यो विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व गृहमन्त्री रवि लामिछानेको प्रतिक्रिया के छ? हामी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ र उहाँको संक्षिप्त प्रतिक्रिया तपाईँ समक्ष हामीलाई पेश गर्नु छ र केही सवाल गर्नु छ। जब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पोखरा आउने गर्नुहुन्छ तब यहाँका सहकारी पीडितहरूले विरोध गर्ने गरेका छन्। हुन त सहकारी पीडितहरूको लिस्ट पनि लामै छ पोखरामा। सूर्यदर्शन लगायतका सहकारी पीडितहरूले एक खालको आन्दोलन नै देशभरि गरिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पोखरा आउँदा पनि त्यसलाई निरन्तरता दिए। बाक्लो सुरक्षाकर्मी परिचालन गरिएको थियो। टाइट सुरक्षाका बीच यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आउँदै हुनुहुन्छ। हामीलाई केही प्रश्न गर्नु छ उहाँसँग, त्यसर्थले गर्दा हामी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। उहाँले कस्तो प्रतिक्रिया दिनुहुन्छ र के भन्नुहुन्छ यो हेर्नुहोस्। पाण्डेज्यू नमस्ते, कार्यक्रम कस्तो भयो?
नमस्ते नमस्ते।
राम्रो भयो पार्टीको बैठक, राम्रो भयो।
केही विरोध पनि सहकारी पीडितहरूले गर्नुभयो नि, त्यसको प्रतिक्रिया के छ?
हो, सहकारी ठगी गर्नेको लागि विरोध गर्नुभएको राम्रो हो। जसले सहकारी ठगी गरेको त्यति मात्रै विरोध गर्न अलिक धेरै गर्नुपर्ने हुन्छ। सहकारी ठगी गर्ने, जनताको पैसा अपचलन गर्ने जो संलग्न छ उनीहरूको विरोध गर्नुपर्ने हुन्छ। त्यो सही
तर तपाईँकै नाम लिएर नारा लगाइरहेको थियो नि।
लाग्न सक्छ नि त, भ्रम पर्न सक्छ। त्यो त मैले एक वर्षदेखि भनेको भनेको छु, मैले त एउटा प्रमाण गरिदिए भइहाल्छ भनेको छँदैछु। तर तपाईँहरूसँग यो बाहेक अरू इस्यु छैन, उहाँहरूले बाहेक म बाहेक अरू देख्नु भएको छैन। समस्या अर्कै छ, अर्कातिर गएको हुनाले यो लागेको हो, केही छैन। यो त चिर्दै जानुपर्छ, हाम्रो जिम्मेवारी हो। यो
विशेष त पोखरामा तपाईँ आउँदाखेरि अलि यो विरोध कार्यक्रमहरू हुन्छ, यसलाई कसरी लिनु भएको छ?
सकारात्मक रूपमा लिन्छु। एउटा जनप्रतिनिधि भएपछि, जनताले निर्वाचित गरेको नेता भइसकेपछि विरोधको स्वरहरू नसुन्ने, विरोधको कुराहरूलाई आत्मसात नगर्ने भयो भने त्यो नेतृत्व नै भएन नि। मैले त्यसलाई सकारात्मक रूपमा लिएको छु।
ती पीडितहरूलाई सान्त्वना दिन के भन्नुहुन्छ?
कुनै दिन मैले सान्त्वना होइन न्याय, सान्त्वना दिएर के हुन्छ र, न्याय दिनुपर्छ। त्यसको पहल मैले सरकारमा हुँदाखेरि मन्त्री परिषदमा आफैले निवेदन दिएर त्यसको पहल सुरु गरिसकेको थिएँ। सान्त्वना होइन न्याय। मेरो विरोध एकदम जायज छ, गर्न चाहेकोले लोकतन्त्रमा गर्न पाउँछ। तर मेरो फोकस मैले पहिला पनि भनेको थिएँ, म अन्तिमसम्म पनि जुन आवश्यकता छ, जे चाहिँ न्याय दिनुपर्ने विषय छ, त्यसका लागि लड्ने मेरो दायित्व, सम्पूर्ण देशैभरिका सहकारी पीडितहरूप्रति जुन एउटा जिम्मेवारी छ त्यसमा हामी लागिपर्छ। विषयलाई फरक पार्नको निमित्त रवि लामिछानेलाई सहकारीको विषयमा जोडेर जुन ध्यानै एकातिर पीडित छन्, एकातिर लाखौँ पीडितहरूको पैसा ल्याउनु पर्नेछ, तर ध्यान एकातिर मोडेर जुन अन्याय म माथि होइन, म त लडाउन आफ्नो न्यायको, म त आवाज भएको मान्छे हो, सदनमा बोल्छु, सडकमा बोल्छु, तपाईँहरूसँग बोल्छु, तर ती आवाज नभएका लाखौँ चाहिँ सहकारीका बचतकर्ताहरूमाथि जुन अन्याय केही मिडियाहरूले र राजनीतिक दलहरूले गरेका छन् त्यसको हिसाब कुनै दिन अवश्य पनि हुन्छ। म त लडौँला नि, केही छैन, मलाई त्यसमा आपत्ति छैन।
समग्र पार्टीको कार्यक्रम कस्तो रह्यो?
एकदम राम्रो। हाम्रो बैठकमा सातै प्रदेशमा गएको थिएँ। सातै प्रदेशमा जाँदा यो अन्तिम हो, यो चाहिँ गण्डकीलाई अन्तिम स्टप मानेको थिएँ। अब राष्ट्रिय भेलाभन्दा अगाडि सबै कुरा चाहिँ सबै ठाउँमा गएर काम गरेर सबै प्रतिक्रियाहरू समेटेर विभिन्न प्रतिवेदनहरू तयार गर्नुपर्ने हुन्छ। अन्तर्क्रियात्मक भयो, एकदम धेरै एकअर्काका हाम्रो पार्टीभित्रका कुनै प्रश्नहरू, जिज्ञासाहरू, यी सबै कुराहरू, सल्लाह सुझावहरू सङ्कलन गरेर अब राष्ट्रिय भेलालाई अलिक भव्य रूपमा अगाडि बढाउने कुरामा हामी अगाडि बढेका छौँ।
यहाँ जस्तो सरकारमा हुँदाखेरि जति काम गर्नुपर्ने आश जनताले गरेका थिए त्यो अनुसार भएन भन्ने गुनासो पोखरेलीको पनि छ।
किनकि तपाईँहरूले सहकारी ठगबाहेक अरू देखाउनु भएन जनतालाई। एकचोटि गरेर कम्पेयर गर्नु पऱ्यो नि त, हेर्नु पऱ्यो नि त, कुन मन्त्री हुँदा कति गर्यो, यसले कति गर्यो, कति समयमा कति काम गर्यो। त्यस्तो जर्नलिजम छ र हामीकोमा? हामी त एउटा प्रश्न बाहेक 1.5 वर्षदेखि त्यही एउटा प्रश्न झुन्डिएका छौँ। एउटा मिडियाले एउटा नेरेटिभ सुरुवात गरिदिन्छ, सबै त्यसैको पछि लाग्छौँ। हेर्नुभयो कहिले कतिवटा राम्रो काम गर्यो? म मन्त्री हुँदाखेरि सडकभरि मान्छे थिए, सहकारी पीडित थिए, लघुवित्त पीडित थिए, आरती शाहको न्यायको लागि मान्छे थिए, द्वित किसानका मान्छेहरू थिए, माइतीघर मण्डलमा बन्द भएको थियो। ती सबै मान्छेहरूसँग वार्ता गरेर काम गरेर उहाँहरूलाई सहमतिमा ल्याएर खाडी गरेर निषेधित क्षेत्र खोलेको होइन। यो त मैले तपाईँलाई भर्खरै भनेको, तपाईँले फेरि खोलेर हेर्नुहोस् त, सहकारीबाट अलिकति बाहिर निस्केर हामीले मन्त्रीका रूपमा सुमना श्रेष्ठले, विराजबहादुर श्रेष्ठले, डिपी अर्यालले मैले गरेका कामहरू र अरूले गरेको काम कम्पेयर गर्दै भइगयो नि, यसले यति गर्यो, यसले कति गर्यो। किनकि त्योभन्दा बढी तपाईँहरूले देखाउन चाहनु भएन।
धेरै धेरै आशा थियो नि त तपाईँहरूप्रति, तपाईँको पार्टीप्रति।
आशा त थियो, त्यो पुरा गर्नलाई अब हामी अल टुगेदर 150 दिनभन्दा पनि बढी सरकार चलाउन पाएको होइनौँ अल टुगेदर। त्यो आशा हामी पुरा गरिहाल्छौँ नि, 84 त आउँदैछ नि, किन चिन्ता गर्नु छ? यो त हाम्रो एडभान्स हो नि, बाँकी नै छ नि। नराम्रो के गर्यौँ र भन्न सक्यो कसैले? यत्रो मिडियाले मन्त्री भएर के नराम्रो गर्यो? पुराना कुराहरू निकाल्दै बस्दै त्यसैमा गरेर नै तपाईँहरूको अब अर्को 2-4 वर्ष यही प्रश्न होला। नयाँ प्रश्न तपाईँहरूले नखोज्ने भएपछि तपाईँहरूले त्यही पस्किनुहुन्छ, जनता त्यही हेर्छन्, तर जनताले बुझ्ने भइसकेका छन्, अब थाहा छ। त्यस कारणले म तपाईँहरूलाई एकदम खोज्नुहोस्, प्रश्न खोज्नुहोस् न, अर्काले जे भारी बोकाइदिए त्यही बोकेर नहिँड्नुहोस्, आफ्नो प्रश्न बनाउनुहोस्। मेरो विनम्रतापूर्वक साथीहरूलाई अनुरोध।
हस्, thank you.
धन्यवाद। नमस्ते।
दर्शक महानुभाव, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पूर्व गृहमन्त्री समेत हुनुहुन्छ। उहाँ आफ्नो पार्टीको कार्यक्रममा सहभागी हुन गण्डकी प्रदेशको राजधानी पोखरामा आउने क्रममा सहकारी पीडितहरूले विरोध जनाए। हुन त नागरिकको अधिकार नै हो आफूलाई मन नपरेको कुरा वा आफू पीडित भएको सन्दर्भमा विरोध गर्नु वा नाराबाजी गर्नु स्वाभाविक हो। तर रवि लामिछाने आज पोखरा आउँदै गर्दा, आज मात्रै होइन, विगतका दिनमा पनि उहाँ पोखरा आउँदै गर्दाखेरि चाहिँ सहकारी पीडितहरूले विरोध जनाएकै छन्। कारण हो सहकारी सूर्यदर्शन सहकारी पीडितहरू पोखरामा थुप्रै छन्। त्यो मात्रै होइन, यो विषयमा सरकारले छानबिन गरिरहेको सन्दर्भ पनि छ। जीवी राई अहिलेसम्म फरार रहँदै गर्दाखेरि यो सूर्यदर्शन प्रकरणमा रवि लामिछानेको पनि नाम जोडिएकै भनेर सहकारी पीडितहरूले यसरी विरोध गर्ने गरेका छन्। भर्खरै उहाँहरूसँग हामीले कुराकानी गऱ्यौँ, भर्खरै हामीले उहाँसँग कुराकानी गऱ्यौँ। उहाँले दिएको प्रतिक्रिया तपाईँले हेरिसक्नु भएको छ। क्यामेरामा साथ दिनुभयो क्यामेरा पर्सन आसमिनलाई धन्यवाद र धन्यवाद देश तथा विदेशमा रहेर हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई। सन्दर्भ अनुसारका विशेष कार्यक्रम हामी तपाईँ समक्ष सम्प्रेषण गरिरहेका छौँ र आज पनि एउटा विशेष कार्यक्रम तपाईँ समक्ष हामीले सम्प्रेषण गऱ्यौँ। यति बोल्छु र श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।